एभ्रिवान, नमस्ते सेवारो, welcome back Srijana Mabo YouTube channel। अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। अनि भिडियो चाहिँ के भन्दाखेरि साथीहरू कति कालो देखेको, अनि भिडियो चाहिँ म चाहिँ फेरि रेडी भएर म चाहिँ हस्पिटल जानु आँटेको। अनि आज चाहिँ डे 3 भइसक्यो हस्पिटल जाने दिन पनि, अनि त्यही भएर हिँड्नु आँटेको। कति कालो देखेको हो। अनि डे 3 भइसक्यो आज, अनि म जानु आँटेको, अब ढिलो भइसक्यो होइन। के कस्तो हुन्छ अब हेर्दै जानुहोस्, भिडियो चाहिँ म देखाउँदै जान्छु। ला भाइ भोलि पैसा निकाल्दा साँच्चै पैसा पो बिर्सेँ त मैले त, निकाल। कति कालो देखेको हो, कति कालो देखाएको यता पर त। हँ साथीहरू, अनि यहाँ हेर्नु न पैसा, यो चाहिँ मेरो पैसा ल भन्नु, पैसा एउटा थमेल ऊ खिचौँ न थमेल। हँ? पैसा देखाउने भनेको अरूको पैसा नि आफ्नो छैन नि के, देखाउने भनेको अरूको पैसा नि आफ्नो छैन नि के। पैसा लानु पर्ने झन्डै बिर्सेछु मैले साथीहरू। र साथीहरू मेरो चाहिँ सिटी पनि आइसक्यो होइन, म चाहिँ जानुपर्ने हुन्छ। चप्पल कहाँ गयो? ए सिटी आइसकिसक्यो, ढिलो भइसकिसक्यो। आज पनि तेरो चप्पल लगाएर गएको है शान्ति? शान्ति 600 रुपियाँ दियो हल्ला नगर भन्छ त हौ। के गरेको सन्दीपा? यता बसेर खाँदैछ त हौ सन्दीपा चाहिँ।
अनि आमा छोरी चाहिँ दिदी यस्तो भयो।
को हौ?
उसको मम्मी कति सानै देख्छ।
ए किन? ल साथीहरू म चाहिँ हिँडेको ल अब सिटीमा।
बुझ्नु।
हामी हाम्रो सन्तानहरू चाहिँ यहाँ हेर्दैछौँ, मलाई हेरी पठाउँदैछन् साथीहरू। ल साथीहरू हामी चाहिँ मामा चोक आएर बसिरहेको छौँ, यहाँ पर्खिरहेको छौँ बिरामी मान्छेहरू। मामा चोक अस्ति यता घर रहेछ होइन कुमार दाइ, छ्यामा चाहिँ कहाँ डुलाउनु भयो र मलाई फर्स्ट पाहाडदेखि आएको नि त, अनि देख्नुहुन्न हो भन्दा पनि मान्नुहुन्न। मैले यहाँनिर पिम्पल स्टिकर पनि टालिदिएको नि, यहाँनिर पिम्पल कस्तो दुख्ने दुख्ने गरी निस्केर।
यो तिमीले भने जस्तै अमन्तिकालाई म पहिलोचोटि आएको थिएँ कि, अनि हाम्रो घरमा ट्याक्कै सुँगुर पालिरहेको थियो बुवाले, यो न छोरा चाहिँ खाने पालेको थियो। अनि अवन्तिका सानै थियो, त्यसले चाहिँ बगरभरि लम्बै हामी चाहिँ आज बुवाको घर जाँदैछौँ अनि सुँगुर मार्ने अरे बाबु र, अनि आज चाहिँ हामी उता लान्छ भन्नु।
ए ए पहिला एकचोटि त तपाईँहरूले मारेको हामीले पनि खाएको थियौँ नि हामी बस्दाखेरि त्यतिखेर।
अँ हो त्यति बेला अँ त्यसो भन्थ्यो कि
ए अँ भ्लगको फेमस छ, नानीहरूले टिपिहाल्छन्।
बगरभरि कहाँ छोरी छिटो आइजान भन्छु, तपाईँहरू हिँड्नु न, म बदमासी भिडियो भन्दै देखाउँदै गर्थेँ।
अँ अँ अहिले त भेट्नु आउँदैन होला।
आउँदैन, त्यसको आमाहरूले कुट्छ होला नि त।
ए बेला बेला कुद्दै गरेको देख्छु त दिदी पनि हल्दा चोक हुन्थ्यो नि।
कहाँ ए त्यो लाज पछि त्यो अहिले त घरमा क्यामेरा राखेको छ अरे कि, अनि कोही हिँड्नु ओह्रो भनेर सबै हेरिराख्ने होला आमाले।
को हो? कहाँ कहाँ कुन घरमा हौ?
त्यो हो पुरानो घरमा त्यो पहिले बसेको।
ला हो र सिसी क्यामेरा?
अँ
ए किन अनि? अनि त्यहाँ मान्छे बसेको छन् र?
खै मलाई छ त, अनि पल्लो घरकोले भन्दै थियो माल दिदीले
ए कतिखेर आउँछन् हौ, आएन नि त हौ गाइसहरू त
क्यामेरा राख्यो नि जे राख्यो पनि हामी जाने होइन।
आउँदै हुनुहुन्छ है, पर निस्किँदै हुनुहुन्छ है।
राम्रो
आइपुग्नु भयो, प्रस्थान हुनुभयो, प्रस्थान प्रस्थान।
यहाँ ठेङ्गाएर बस्नुको हैरान।
छ्यामा त माछा पो होला होइन?
म त बस्दिनँ।
उता बस्नु त त्यसो भए।
यति हिरोनी के छ हाम्रो हिरोनी बहिनीको।
हिरोइन तेरो अहिले हिरोइन तेरो हिरोइन। ल लु जाउँ दाइ। अँ ढिलो भयो
के काम?
यहाँ पिम्पल निस्केको, पिम्पल स्टिकर टालेको, पिम्पल स्टिकर साथीहरू। अब चाहिँ हामी मामा चोकबाट लागेको। कतिको डर लागेको छ छ्यामा? कतिको डर लागेको छ अनि?
फेरि सोध्छु अब यहाँ म।
किन काम्दै हुनुहुन्छ? हिजो बजार आउनुभयो?
ए आएको थिएँ, माइलीसँग पनि आएको थिएँ, योसँग पनि एकचोटि आएको थिएँ।
ए ल अब हस्पिटल पुगेर भेटौँ ल साथीहरू। साथीहरू यहाँ खेसेको हालत हेरौँ त, यसो गर्छ, माथि माथि गर न, यहाँ खेसेको हालत हेरौँ न यहाँ।
हेर्छ यता हेर्नु।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना।
लो।
यहाँ छैन।
आमामामा, यता माथि हेर्नु साथीहरू, यता यता हेर त, यता हेर न खेसे खेसे।
नचलाउनु न, त्यसरी आफै खेल्छ अनि आफै देखाउनु त।
यहाँ हेर्नु त लु, यहाँ हाँस उठेर भिडियो बनाइदिएको क्या मैले एउटा। कसको मेमोरी हुन्छ यहाँ मेरो भ्लगमा सर्च गरेर हेर्ने यहाँ खेसेपछि। हेर नमानेको फेरि भ्लग गर्नु कहाँ मान्छ हौ। हेर न पर फर्केर बसेको रिसाएर। साथीहरू होइन, म चाहिँ यहाँ बुन्दै थिएँ कि, अनि यो खेसेको हालत देखेर चाहिँ भिडियो बनाउनु मन लाग्यो क्या मलाई चाहिँ।
के भनेर नचुलेको?
यता खेसे हेर नि त, हेर्नु त लु खेसे। हेर्नु लिपस्टिक।
भोलि 5 बजीको लागि मैले अघि भनेको कुरा भयो नि त, रेडी हो नि त कुरा होइन।
साथीहरू हामी चाहिँ अहिले यहाँनिर खाजा खान आइरहेको छौँ। हस्पिटल तपाईँहरूलाई मैले कहाँको कहाँको भिडियो देखाउँदैछु है। अहिले चाहिँ त्यहाँदेखि मैले भिडियो नै गरेको छुइनँ कि,
चाहिन्छ लागि, तर खर्च त्यसैबाट हुनु पर्यो, किनभने नरेशको त्यही छ अरे क्या सरकारी मेडिकललाई भनेको।
हिजो अपरेसन भएन नि त, अनि आज अपरेसन हुने परेर यहाँनिर एकछिन खाजा खान आइरहेको छौँ।
उसले जम्मा पैसा लाने रहेछ तपाईँको के अरे
हाम्रो यहाँनिर पेय पदार्थ पनि आइसकेको छ है। हाम्रो पेय पदार्थ के पदार्थ हो के पो
काट्ने हो 25 लाख लाने हो जम्मा 3 लाख उसको हातमा परेछ, काकाले 25 लाख लगिहाल्छ।
खाना भनेको किन मास्क नखोलेको तैँले? त्यही भएर साथीहरू आज मात्र अपरेसन हुने परेर हामी चाहिँ जाँदैछौँ। अब अहिले कति बज्यो? 2 बज्न आँट्यो, ए 3-4 बजी नै हुन्छ होला सायद अपरेसन, 4 बजीखेर हुन्छ कि।
25 लाख छ अरे।
पिपाको नाम चाहिँ के अरे?
के हो
पिपा के अरे नाम चाहिँ त्यसको?
ले नानी, के त्यही त भन्छ त नि, के भन्छ होला नि, के के भन्छ?
होइन, अर्को के भन्छ नि?
थाहा छैन है, म त मैले वास्ता गर्दैन।
त्यही त हो।
पिपा दिनु न।
उयो त्यो छ त निकालेर ल्याउँदा हुँदैन। साथीहरू
त्यही कुरा त्यति हो।
कस्तो कमेडी हेर्नु न साथीहरू, माथि उडेर लगेको
भोलि नगर्नु, भोलि नगर्नु, पर्सिलाई गर्नु, पर्सिलाई।
बच्चा सेम देख्यो पूजन। साथीहरू म चाहिँ अघि खाजा खाएको, अनि यो के अरे अपरेसनहरू गरेको, तपाईँहरूले अपरेसन गरेर निकालेर मैले त्यो भिडियो गरेको थिएँ कि थोरै, त्यो हेर्नुभयो होला नि तपाईँहरूले। अनि म चाहिँ अपरेसनहरू गरेर अनि निकालिसकेपछि चाहिँ घर फर्किँदै गरेको। कति 9 बज्नु आँट्यो, 8:30, 9 बज्नु कति बजी 30 मिनट, 31 होइन 25 मिनट रहेछ 9 बज्नु, रात परिसक्यो। अनि यस्तो गाह्रो भयो आमा, दिउँसो गराएको त हस्पिटल, जिउहरू दुखेर। योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला, मैले अपरेसन गर्नुभन्दा अगाडिको अनि अपरेसन गरिसकेको पनि हालिदिएर लगाएको छु नि होइन, हेर्नुभयो होला। अनि हेर्नु यी बजारहरू सबै बन्द भइसक्यो, अन्धेरो भइसक्यो साथीहरू, अन्धेरो भइसक्यो, भोक पनि लाग्यो, जिउहरू दुखेर। अनि बहिनीहरू आयो, बहिनी आयो कि अहिले, अनि बहिनी र पूजन बसिरहेको छ, अनि म चाहिँ गएको, भोलि काम गर्नुपर्छ नि त, अनि सुतेन भने गाह्रो हुन्छ त्यही। साथीहरू होइन, तपाईँहरूले योभन्दा अगाडिको भिडियो चाहिँ हस्पिटल गएको, अनि हस्पिटलमा साथीहरू हामी चाहिँ अब स्कुल पुग्नु आँटेको। यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो ठाउँ छ र म यहाँ भिडियो बनाउँछु भन्दै थिएँ क्या, कस्तो शान्त खालको, गाडी पनि नकुच्ने। आज चाहिँ मौसम पनि फेरि दामी छ नि, आज चाहिँ घाम पनि लागेको छैन, तर पनि हामी छाता ओढेर हिँड्दैछौँ। मेरो दिदी म स्कुल बस, यो उको स्कुलको बस होला नि दिदी, के पो विद्या, के पो विद्याशील कि के अरे, प्रतिभा भाइहरू पढ्ने। टाढो त छैन हाम्रो भाइहरूको स्कुल नि।
प्रतिभा भाइ त पढेन अहिले।
हँ
त्यो प्रतिभाको भाइ अहिले स्कुल पढेन।
ओ हेर न छाता ओढेर लगेको के हो, छाता त ओढेर लानु पर्छ त अनि। कति शान्त छ हौ। म तल्लो बाटो छिटो पुगिँदो रहेछ नि तर शान्ति, तल्लो अझै तल्लो बाटो पनि छ नि, तर गाडी लास्टै कुद्ने नि त्यहाँ चाहिँ। हो त्यस्तोमा चाहिँ मलाई हिँड्नै मन लाग्दैन हौ। यस्तो शान्त ठाउँमा चाहिँ हिँड्नु बरु जति हिँड्दा पनि हिँड्नु मन लाग्छ क्या। विद्या शिल्पाको रहेछ, विद्या शिल्पा। यहाँ छ नि त विद्या शिल्पा स्कुल, बोर्डिङ स्कुल है यो चाहिँ हाम्रो भाइहरूको सरकारी स्कुल। यहाँको चाहिँ रोड दामी छ हौ। अन्त यसरी एकचोटि भिडियो बना त मलाई यहाँ यसो गरेर यसरी कस्तो आइरहेको रुख चाहिँ यस्तो रुखहरू छ पर्दै रोडमा छेउछेउमा हुनु होइन शान्ति, तर बिजुली यति के अरे करेन्ट लाग्छ भनेर काटिहाल्दो रहेछ नि।
कसरी हौ?
यस्तो त मलाई साह्रै मनपर्छ, यस्तो शीतल हुन्छ नि त यस्तो रुखले। एउटा कोक किन्न शान्ति, 50को
पैसा छैन।
पैसा छैन अरे, तँसँग पैसा नभएर कोसँग हुन्छ भन त।
त्यसो
ल साथीहरू अब एकछिनमा भेटौँ ल। साथीहरू हामी चाहिँ स्कुलदेखि पनि फर्क्यौँ होइन। अघि मैले सुरुमा भिडियो बनाएको चाहिँ रेकर्ड भएको, तर स्लोमा भइसक्यो। अनि अघि भिडियो हेरेको त रेकर्डै पो स्लो खालको, केही नबुझिने नि अब खालको भएछ। अनि फर्केको 12 बजीदेखि मात्रै मिटिङ सुरु भयो, तर सकि पनि हाल्यो। कति आधी घन्टा पनि लागेन शान्ति, 15 मिनट, ए अँ आधी घन्टा ठ्याक्कै मिटिङ सक्यो।
आधा घन्टा लाग्यो।
अनि हामी चाहिँ घर जाँदैछौँ। निन्द्रा पो लाग्यो त झन् आज घाम चाहिँ लागेको छैन है, घाम पनि लाग्नु भने चाहिँ फिटिक फिटिक हुन्छ यहाँ त। अस्ति अन्त नि अस्ति म ढिलो आएको बेला त डरो आएको थिएन हौ, त्यहाँ फिर्किँदै थियो क्या कतिखेर।
गाडी पनि चाहिँ खडा पो बोल्ने है।
अनि बाजे अनि के अरे के पो वाउ शिक्षा व्यवस्थापनको सदस्य रहेछ नि त बाजे, बोल्नुहुन्छ नि त्यस्तो त बोल्नेलाई पनि तर बाक्नुहुन्छ त, बाक्नुहुन्छ अनि प्रश्न पनि उठाउनु पऱ्यो। अनि त कति पनि छैन, अब हामी पुगिहाल्छौँ। जाँदा छिटो लाग्छ हौ आउँदा भन्दा।
म आज
साथीहरू हामी चाहिँ एउटा दुइटा फोटो खिच्यौँ होइन। अनि हिँडेको यहाँको रुखको दिन राम्रो शीतल पनि छ नि, एकछिन शीतल पनि ताती।
म पनि
छिटो कोक किन्न भनेको हौ, किन्न छिटो, किन आऊ छिटो,
मौसमले गर्दा कति धेरै परेको।
किन मेरो दिदी यहाँनिर म भिडियो बनाउँदैछु।
भिडियो बनाउँदा
नजाने त अह नजाने, हामी त हिँड्दै
कति आफै भनिहाल्छु नि, कति सोधेको हिँड्नु साह्रो परेको।
हामी पुगिहाल्छौँ। अब किन जानु पऱ्यो सिटीमा, सिटीमा जाने पैसाले बरु कोक किन्छ शान्तिले। ल किन किन मेरो दिदी अल्छीले कस्तो चिङ्ग्रो आइरहेछ,
दही 50 रुपियाँको लागि आउनु खाइदिनु ल।
कहाँ छ दही चाहिँ?
त्यो पर पाउँछ जस्तो
हुन्छ झन् सस्ती हो त्यो
आज हजुर चल्नु पनि
दही खाँदा पनि दामी हुन्छ नि फेरि। साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ स्कुलदेखि होइन। अनि आउने बित्तिकै यहाँनिर अघि दही किनेको थियौँ बाटोमा आउँदा आउँदै, अनि दही खान आँटेको। अनि हेर्नु न सर्ग्याम के के भयो, सर्ग्याम होइन, सर्ग्याम बहिनीहरूले ल्याइदिइहाल्यो नि।
खै मलाई जान्दैन।
अनि हेर्नु न खतरा बनाएको रहेछन्, अब खानुपर्छ ल। अघि बाटोमा आउँदा किनेर ल्याएको थियौँ कि सर्ग्याम बहिनीहरूले बनाएको रहेछ।
ए ल ल ल। यो खोसेरै खान्छ भने दही आउँदैन खोसेर दही।
ल ल्याएको थिएँ,
होइन, दही लगाइदिनु अलिकति
मिठा भयो नि,
बेकार छैन।
के हुन्छ।
कस्तो मिठो यो।
खास त यो चामल नहाल्नु अरे नि त, उयो मासुले पो पुऱ्याउनु पर्ने रहेछ नि, नपुग्दा ऊ हालेको रहेछ मान्छेले होइन।
सानो मिठो हो। कस्तो मिठो नि।
दामी बनाउनु हुँदो रहेछ होइन।
साह्रै मिठो बनाउनु हुँदो रहेछ त। होइन, दही साह्रो उयो भयो कि आज करेन्ट पनि खाएको थियौँ होइन। तिमीले खानु त हौ, खाऊ न आज। कस्तो मिठो बनाउनु भएको हौ। ठ्याक्कै राजुले बनाएको, राजुले बनाएको जस्तो लाग्यो।
सर्गम यति धेरै ल्याइदिनु भएको थियो हेर्नु न।
यो के अरे खिचडी खाएन अरे दही?
यता पर आउँछ अरे हौ।
यो दही माग्छ होला।
थापेन क्या दिँदा पनि यसो गर्छ।
के दही के भयो फे गर्छ? दही खाने? लु यसले त दही मागोस् ल। अन्त हामी मात्रै खान्छ नि त अनि नानीहरूले।
के छ कि म त खाने हो। आज हो धेरै खाएको।
समाएर म बनाउँछु होला।
ल ल।
नानी त यो खाँदैन। खायो? हाई, हाई हाई भनिदिउ न। हाई खेसेर यहाँ हाई भनेको भिडियोमा, तेरो भिडियोमा हाई भनिदिउ। ज्ञानी खै, ज्ञानी भनिदेऊ, ज्ञानी, ज्ञानी। दुइटा दुई ठाउँ पुग्छ होला।
कुन चप्पल
नयाँ नयाँले
दिदिन दिदिन म दिदी दिदी दिदिन। ल ल ल दिदिन।
मिठो आयो, ठ्याक्कै मलाई पास्टरको याद आयो यो हाम्रो।
साथीहरू होइन, हामी चाहिँ अघि स्कुलदेखि आएर अनि दही सही अनि सेरगामहरू खाएर चाहिँ त्यत्तिकै एकछिन सुतेछु क्या म चाहिँ। अनि बिहान धन्दा पनि नगरी गएको थियो नि त, अनि धन्दाहरू गरेँ अनि फेरि म चाहिँ काम बुन्नु थालेँ होइन। मेरो साडी पनि बुनिसकेको थिएँ नि त, अनि त्यही भएर अब चाहिँ म साडी झारेको तपाईँहरूलाई देखाउँछु। अब अन्तिम क्लिप मैले खिच्दैछु। अब चाहिँ भिडियो पनि एन्ड गरिदिन्छु म होइन। साडी बुनेको छु मैले रातोमा, डबल पाते खालको, हेर्नु ल कस्तो हुन्छ, म निकाल्छु। अब चाहिँ पिङ बुन्दै गरेको हेर्नु न कस्तो राम्रो देखिरहेछ। कस्तो राम्रो छ नि पिङ्क कलरमा यो। अब कम्प्लिट गर्दाखेरि अब टाँग्छु साडी सर।
क्यामेरा राखेको भन्दा भएन, तर ठिकै छ। अनि सिसै छ साडी चाहिँ कति साह्रो नदेखेको कहाँ राख्नु हो, यहाँ राख्दा देखिन्छ होला बरु। कुर्सीमा राखेको त दामी हुँदो रहेछ रातोमा पनि यस्तो खालको बुट्टा साथीहरू। हेर्नु न साडी चाहिँ दामी निस्केको छ साथीहरू, दामी। भन्दै आजको भिडियो चाहिँ यति नै। अनि नयाँ हुनुहुन्छ अनि मेरो भिडियो कसैलाई मनपर्छ भने चाहिँ अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अनि लाइक पनि गर्नु नबिर्सिनु होला प्लिज। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोस् ल। भन्दै आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई। ए साँच्चै बाई बाई छैन कि साँच्चै आज मैले भिडियो मलाई यस्तो रिस उठिरहेको छ, मैले बिहानदेखि पोस्ट गरेको भिडियो होइन पोस्टै भएको छैन, अहिलेसम्म छैन हौ। बिहान 6 बजीको पोस्ट गर्नु पऱ्यो भनेर गरेको, आमा अहिलेसम्म के भएर अपलोडै भएको छैन। वाइटी स्टुडियोबाट गरेको कि हुँदैन कि के हो नि, तर सधैँ त हुन्थ्यो वाइटी स्टुडियोबाट पनि, अनि युट्युबबाट पनि बेला बेला गर्थेँ नि त। अनि तर आज के भएर अपलोड भएकै छैन। अब एकछिनमा चाहिँ पस्छ कि भन्ने आशा छ। भन्दै आजको लागि चाहिँ यति नै, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।